अब कतिलाई याद छ हेरौँ, कतिको पढि नै गरेको छ। यसको प्रोडक्ट के हुन्छ? अलि नाम लेख त हेरौँ। यसको प्रोडक्ट के हुन्छ? नाम लेख, नामै लेखे हुन्छ या फर्मुला लेखे हुन्छ, जे तिमीहरूलाई सजिलो हुन्छ टाइप गर्न त्यही लेख्ने। पूजा यादवको करेक्ट छ एकजना। अझै कसैले थियो? म एकचोटि च्याट हेरिहालौँ कतिजनाको थियो, के थियो। दीपाङ्करको सही थियो। मुकेश महतो दुईटै प्रोडक्ट लेख्नुपर्छ यसमा। रमाकान्तको सही छ, प्रकाशको सही छ। उपेन्द्रको सही छ। अगाडि पनि दुई चारजनाले सही लेखेको थियो। दुर्गाको पनि सही छ। आकाश के लेखेको छ एउटा चार्ट हेरौँ तिमीहरूको। लेफ्ट रियाक्सन ONa OH in first number. A alcohol plus, मैले बाई मिस्टेक ONA लेखिदिएको थिएँ, अल्कोहल प्लस सोडियम गर्नुपर्छ। एकजना कसैले मलाई रिमाइन्ड गरायो, त्यसको लागि धन्यवाद। ल यहाँ हेरौँ, यो पालि धेरैले राम्रो गर्यो, त्यही त मलाई समझ आउँदैन तिमीहरूको सुझबुझमाथि। यहाँनिर बडा मजाले हेरायो, मन खुस पारिदियो, तर दिएको क्वेसनै पढेर आउँदैन। यो करेक्ट लेखेको छौ तिमीहरूले, म्याक्सिममले सही लेखेको छ। यहाँ दिन्छ CH3COOH plus C2H5OH दिन्छ। यो हाम्रो एक्स्ट्रा कपीको रियाक्सन हो। इस्टरको हाइड्रोलाइसिस गर्दाखेरि कार्बोक्सिलिक एसिड र इथानोल दिन्छ। र त्यो पढ्दाखेरि मैले भनेको थिएँ पढाउँदाखेरि यो रियाक्सन जुन छ हाम्रो डाइरेक्टली 5 पल्ट हामी पढ्छौँ। एकचोटि प्रिपरेसनमा पढ्यो, आज प्रोपर्टीमा पढ्छु रिभर्स डाइरेक्सनमा गरेर। त्यसपछि हामी फेरि कार्बोक्सिलिक एसिडको प्रिपरेसन र प्रोपर्टीमा पढ्छौँ, इस्टरको प्रिपरेसनमा पढ्छौँ। यसरी 5 चोटि त डाइरेक्ट पढ्छ र करेक्ट लेखेको छ। एक्स्ट्रा कपीको रियाक्सन यसरी नै हर कन्डिसनमा हामीलाई यदि याद छ भने बल्ल गएर हामी इक्जाममा राम्रो मार्कको आशा गर्न सक्छौँ। तर कहीँनिर हेर्दाखेरि तिमीहरूको एकैचोटि जिरोमा पुगिसकेको मलाई महसुस हुन्छ। ल म फेरि कार्बोक्सिलिक एसिड लेख्दैन। अब यहाँ आएर उल्टो रियाक्सन तिमीहरूले लेखेको डाइरेक्सन अनुसार यहाँ म लेख्छु कार्बोक्सिलिक एसिड प्लस अल्कोहल, जुन हाम्रो प्रोडक्ट थियो अहिले तिमीहरूले दिएकोमा। यसको हामी एसिडको प्रेजेन्समा जेनरली यसमा concentrated sulphuric acid small amount use गरिन्छ। अनि सिधा याद राख्ने हाम्रो यो एच को ठाउँमा जुन छ आर आएर एट्याच हुन्छ। एक्चुअल ब्रेकिङ त बताइसकेको छु, तर यहाँ बुझ्ने एच को ठाउँमा यो आर आएर एट्याच हुन्छ, RCOOR dash plus H2O दिन्छ। यो ब्याकवर्ड डाइरेक्सनबाट हामी हेऱ्यो भने टक्क त्यही नै रियाक्सन हो भन्ने कुरा बुझिन्छ। जस्तै यसमा म तिमीहरूले लेखेको प्रोडक्टवाला पनि लेखिदिरहेको छु, इथानोइक एसिड, इथानोल C2H5 भनेको जुन हामी लेखेको थियौँ। अब हाम्रो यो एच को ठाउँमा इथाइल ग्रुप गइदिन्छ, CH3COO CH2 CH3 plus H2O भन्दाखेरि यहाँ इस्टर बन्यो। यसको त कम्प्लिट नाम लेखौँला, यहाँ लेखौँ इस्टर बन्यो। यसलाई हामी भन्छौँ इथाइल इथेनोएट। त्यही रियाक्सन हो, यसमा इस्टर बनिराखेको छ, त्यसैले हामी इस्टरिफिकेसन पनि भन्छौँ यसलाई। Esterification, the reaction during which ester is formed. When alcohol is heated with carboxylic acid in presence of concentrated H2SO4, ester with fruity smell is formed. It is called esterification. अब एड गरिदिए हुन्छ। यहाँ मैले अलिकति एउटा स्मेलको कुरा गरेँ, इस्टर विथ फ्रुटी स्मेल भन्दाखेरि यो इस्टरमा हामीलाई मनपर्ने फलफुलको जस्तो, म्याङ्गोको जस्तो स्मेल आउँछ, फ्रुटी स्मेल भन्दाखेरि मिठो बास्ना आउँछ। त्यसैले यो रियाक्सनले हामी टेस्ट रियाक्सन फर अल्कोहल र कार्बोक्सिलिक एसिड दुइटैको फर्ममा युज गर्छौँ। हामी प्र्याक्टिकल गर्दाखेरि पनि यो रियाक्सन गरेर हेर्छौँ त्यहाँ आइडेन्टिफिकेसन अफ कार्बोक्सिलिक एसिडको केसमा। पहिलाको कुरा याद गर्छु भने मैले भनेको थिएँ यस्तो रियाक्सन जसमा केही यस्तो प्रोडक्टको फर्मेसन हुन्छ जसले हामी आफ्नो पाँचवटा सेन्स अर्गन मध्ये एटलिस्ट कुनै एउटाबाट आइडेन्टिफाई गर्न सक्छौँ भने त्यो रियाक्सनलाई हामी टेस्ट रियाक्सन भन्न सक्छौँ। अनि यसमा पनि हाम्रो फ्रुटी स्मेल आउँछ, त्यसबाट हामी भन्न सक्छौँ कि यसमा अब नोइङली यदि अल्कोहल राखेको छौँ भने अननोन कम्पाउन्ड कार्बोक्सिलिक एसिड थियो भने या कार्बोक्सी ग्रुप कन्टेनिङ थियो भन्ने कुरा हामी भन्छौँ, या कार्बोक्सिलिक एसिड नोइङली राखिराखेको छु भने अल्कोहल छ भन्ने कुरा बुझिन्छ। तर बेसिकली हामी कार्बोक्सिलिक एसिड, कार्बोक्सिलिक ग्रुपको आइडेन्टिफिकेसनमा यो टेस्टलाई ल्याबोरेटरीमा पनि गर्छौँ, हाम्रो 12 क्लासको सिलेबसमा छ। यतिको स्क्रिनसट लिइहाल। यहाँसम्ममा कसैले डाउट छ भने पनि भन्ने। यो एउटा टिक लगाएको बेला एक्स्ट्रा कपीमा लेख्ने, यो एउटा एक्स्ट्रा कपीमा लेख्ने। यो इस्टरिफिकेसन एक्स्ट्रा कपीमा लेख्ने। Reaction with Grignard reagent. Grignard reagent को रिप्रेजेन्टेटिभ फर्मुला के हो टाइप गर त हेरौँ। Representative formula of Grignard reagent या एउटा इक्जाम्पल नै भन लेख, टाइप गर सबैजना। ल मिथिलेशको आयो, भेरी गुड हो। उपेन्द्र, निरज, आशिष, ठिक छ। यहाँ हेरौँ, आरएमजीएक्स लाई अल्कोहलसँग रियाक्सन गराउँदाखेरि वाटर जस्तै बिहेभियर यहाँनिर सो गर्छ। यो आर जुन छ यसको एचसँग कम्बाइन गरेर जान्छ, यसको अल्कोहलको एचलाई लिएर अल्केनमा चेन्ज भइदिन्छ, प्लस यता भइदिन्छ आरओ एमजिएक्स छ। पहिला मेटललाई लेखौँ एमजी are dash OX. हामी वाटरको केसमा सम्झिन्छौँ भने यहाँ ओएच हुन्थ्यो, यहाँनिर अल्को अक्सी छ। जस्तै स्पेसिफिक हेर CH3 MgBr plus लामो पारौँ CH2 CH3 दुईटैमा फरक गरिदिरहेको छु। यता मिथानोल लिदिए या यतातिर मिथाइल ग्रुप, यतातिर इथाइल ग्रुप हामी लिन सक्छौँ। याद राख्ने यो आरबाट अल्केन बन्छ, ग्रिग्नार्ड रिएजेन्टकोबाट सिम्पली वाटर जस्तै हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यसको एच गयो, इथेन बन्यो, बाँकी अल्कोअक्सी ग्रुप CH3OBr हाम्रो साइड प्रोडक्ट हुन्छ। यसपछि हाम्रो second type reaction due to cleavage of ROH bond. यस्तो रियाक्सन जसमा OH ग्रुप निस्केर जान्छ, OH ग्रुप हट्छ। र यसमा म केही भन्नुभन्दा पहिला फेरि एउटा इक्जाम्पल तिमीहरूसँग सोध्न मन लाग्यो। हुन त यो एक्स्ट्रा कपीमा छैन, त्यही पनि यसको प्रोडक्ट के हुन्छ? अब एक्स्ट्रा कपीमा छैन, गल्ती भए पनि गाली गर्ने कुरा आउँदैन। अब बल्ल गएर तिमीहरूको घैँटोमा घाम लाग्यो। Very good. यसमा हाम्रो दिने भयो, तिमीहरूले करेक्ट लेखेको छ, जतिले लेखेको सबैको करेक्ट थियो। बिआर प्लस H2O दिन्छ। यो हामी हेलो अल्केनमा पढेको थियौँ, त्यही कुरा यहाँ लेख्न गइरहेको छु। रियाक्सन विथ हाइड्रोजन हेलाइड भन्दाखेरि HX, जसमा हामी HCl, HBr, HI, alcohol plus HX, यसले दिन पुग्छ RX plus H2O। Just reminder जस्तो यहाँनिर हामीले रिमाइन्ड गरिरहेछौँ। यो रियाक्सन हामी पहिले नै पढिसकेको छौँ। ल, यसको स्क्रिनसट लिइहाल त पहिला, हाम्रो टाइम आउट हुने बेला भइसकेपछि स्क्रिनसट लिइहाल भटाभट पहिला। ल, आज यतिकै गर्छु। यसलाई रिभाइज गर्ने भनेको कुरा जे बताइन्छ, जे ट्रिक बताइन्छ त्यही दिन सोचेन भने हामी वाटरको हाइड्रोजन बन्ड जस्तै कन्फ्युजन भइरहेको छ। त्यसैले अलिकति सिरियस भइदिने, बुक पढेर सबै कुरा आइदिने भएको भए हामीले पढाउनै पर्दैन थियो। त्यसैले ट्रिकमाथि नै ध्यान दिनु। त्यो ट्रिक बुझेन यसको मतलब किताब पढे जस्तै हुन्छ। ल, हाम्रो लास्ट टाइम छ, केही भन्नु छ? हामी कुन बेला structure of sucrose and fructose molecule of लाइफमा पढ्नु छ, त्यहाँनिर हामी पढ्छौँ। एउटै टपिकमा सबै डिटेल पढ्न थाल्यो भने त्यो बोरिङ पनि भइदिन्छ र टपिक पनि टाइममा सिद्धिने लाग्छ, कति लामो छ। त्यसलाई सेपरेट दिएकै छ, हामी पढ्छौँ स्ट्रक्चर अफ ग्लुकोज फ्रुक्टोज। ल, हाम्रो लाइन नकटुन्जेलसम्म अझै कसैलाई केही सोध्नु छ भने सोधिहाल, अब तिमीहरूको फ्री टाइम। आजको मध्येबाट एउटा रियाक्सन इस्टरिफिकेसन हामीले एक्स्ट्रा कपीमा लेख्नु थियो। विशाल।